अदालत त बिकाउको थलो भयो देशमा। त्यही भएर हाम्रो अभियानको मुख्य उद्देश्य राजनीतिक शुद्धिकरण। संवैधानिक निकायमा का प्रमुख निकायमा जाने कुनै पनि मान्छे राजनीतिक दलको झोले तथा भरौटे कार्यकर्ता नभएको मान्छे मात्र त्यहाँ बसोस्। भोलि हाम्रो अभियान सफल हुँदाखेरि पनि मेरो पछाडि हिँडेका पनि कोही मान्छे आज मलाई समर्थन गर्ने, कोही लयरहरू हुनुहुन्छन्, कोही इन्जिनियर छन् भने ती मान्छेहरू पनि संवैधानिक निकायमा जान नपाउन्। म अहिले भन्छु, पाउनु हुँदैन तिनीहरूले, किनकि भोलि हामीले पनि यदि राजनीति गऱ्यौँ भने बाहिर केस बुझ्नुभयो, हाम्रो पछाडि हिँडेका मान्छेहरू भोलि कुनै न्यायाधीश भयो भने के भन्छन् थाहा छ? हामीलाई मात्र सही बाटोमा देखाउँछन्, तर हाम्रा विरोधीलाई के देखाउँछन्? उनले गलत देख्छन् अनि केपी ओली जस्तै यो देशलाई लुटेर खान्छन्। त्यही भएर हामीले आग्रह के छ भने राजनीतिक नियुक्ति टोटल्ली बन्द गर्नुपर्छ। राजनीतिक शुद्धिकरण, संवैधानिक निकायमा कोही पनि व्यक्ति जान पाउँदैन, यसका लागि हामी लड्छौँ।
यसैमा जोड्न चाहे, पछिल्लो समयमा विश्वभर कोरोनाको आतङ्क बढिरहेको भन्ने खबरहरू आइरहेका छन्। यसैमा टेकेर नेपाली जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो आग्रह के छ भने भेलाहरू, सम्मेलनहरू, हाम्रो नेपाल हाम्रो नेपाल हामी नेपाली अभियानले पुरै देशभरिका कार्यक्रम स्थगित गरिसकेका छ। तपाईँ सबैलाई आग्रह छ, देश विदेशका कार्यक्रम, भारतमा हुन लागेको कार्यक्रम पनि तत्काल स्थगित गरिदिन म अनुरोध गर्दछु। भारतमा हुँदैछ, भारतमै भित्रमै हुँदैछ। विभिन्न ठाउँका ग्यादरिङ कार्यक्रमहरू देश विदेशबाट सबैले बन्द गरिदिनु होला, सामाजिक सञ्जालबाट बरु जोडिनु होला र उपत्यका नेपालभित्रका हाम्रा म्याक्सिमम् कार्यक्रमहरू हामीले रद्द गरिसकेका छौँ र ठुल्ठुला ग्यादरिङ कार्यक्रमहरू नहोला, सुरक्षित बस्नु होला। म डक्टर त होइन, डक्टरको सल्लाह मान्नु होला।
तर तपाईँ पनि इन्डिया जाँदै हुनुहुन्छ,
म इन्डिया जाँदिनँ, त्यो गलत प्रचार हो।
रोक्नुभयो?
त्यो म जाने पनि होइन, इन्डिया म जाने थिएन, त्यहाँ इन्डियाभित्रैको कार्यक्रम हो क्या त्यो, त्यहीँका मान्छेहरूको कार्यक्रम हो, मेरो होइन।
तपाईँ त्यहाँ भाग लिन जानुहुन्न?
म होइन, म जाने होइन, होइन, त्यो गलत प्रचार भएको हो।
तपाईँ जाने होइन?
कस्तो भनेपछि त्यहाँ इन्डियाभित्रकै कमिटीहरूको कार्यक्रम हो कि, अनि मैले त त्यो इन्डियाको कमिटीमा त्यहाँ भेट्नुहोस् भनेर मैले जानकारी मात्र गराएको भइरहेछ।
तपाईँले आफ्नै फेसबुक स्ट्याटसमा लेख्नुभयो तपाईँको अभियानको कार्यक्रम इन्डियामा भइरहेको छ, तर तपाईँकै चाहिँ सहभागी हुनुहुन्न त्यहाँ।
अहिले म तत्काल छैन। हाम्रो मदन बम भन्ने हुनुहुन्छ, त्यसपछि हाम्रो एकजना थापा सर हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ। हो, त्यो भएको हुनाले हाम्रो मुभमेन्टमा ग्यादरिङका कार्यक्रम कमसेकम बन्द गरिदिनु होला। कोरोनाको जबसम्म यसको निराकरण हुँदैन तबसम्म हामी कोरोनाका विरुद्धमा कसरी हामी काम गर्न सक्छौँ त्यतातिर ध्यान दिउँ। हामी मास्कहरूको कुनै कालोबजारी भएको छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, बुझ्नुभयो?
मैले यही कुरा जोड्नेवाला थिएँ। विशेष गरी पछिल्लो समयमा मास्कहरू बजारमा कम पाइएको सर्टेज धेरै छ र एउटा मास्कले लगभग 40-50, नर्मली मास्क 40-50 पर्न गइराखेको छ।
होइन, कम होइन, त्यहाँ सरकारले
तपाईँले यो समस्या भोग्नुभयो कि भएन? सर्वप्रथम भोग्नुभयो आफैले?
मैले पनि भोगेँ, मैले पनि किनभने मास्कै छैन भनिदिन्छ, अब के गर्नु, कुट्नु भएन मार्नु भएन, छैन भनिदिन्छ, अब के गर्नु, घरभित्र गोदाम चेक गर्न पाउने अधिकार हामीसँग छैन। र सम्पूर्ण म नागरिकलाई, औषधि पसलका, मेडिकल पसलका सबैलाई भन्छु, हेर्नुहोस्, तपाईँको पैसा ठुलो कुरो होइन। यदि तपाईँलाई त्यही कोरोना मेडिकल पसललाई लाग्यो भने के हुन्छ? तपाईँ मर्नुहुन्छ, तपाईँ त्यो पैसाको केही पनि काम हुँदैन। त्यही भएर म आग्रह गर्छु सबैले साथ र समर्थन गरौँ। र अझै म आग्रह के गर्न चाहन्छु, यदि मास्क बनाउन नेपालमै सकिन्छ भने ती फ्याक्ट्रीहरूलाई पनि सहयोग गरौँ। अझ कसैले घरेलु उपायबाट मास्क बनाउँछन् भने त्यो आइडियाहरू म्याक्सिमम् एक्सचेन्ज सेयर गरिदिनुहोस् सामाजिक सञ्जालमा कसरी बनाउने भनेर, किनभने मास्क बनाउनुपर्छ। र यदि कसैले कालाबजारी गर्नु, म कृपया तपाईँलाई आग्रह गर्छु, सरकारले तपाईँलाई कारवाही गर्ला नगर्ला अर्को बाटो, मानवताका हिसाबले पनि त्यो काम नगरिदिनुहोस्, किनकि हामी सरकार त होइनौँ, तपाईँलाई आएर कारवाही गर्ने अधिकार त हामीलाई छैन। त्यही भएर त मानवताका हिसाबले यो कुरालाई रिक्वेस्ट गरिदिनु होला, किनकि मुलुक बचाउने जिम्मा अहिले मेडिकल पसलेहरूको पनि छ।
जस्तै यो कोरोनाको भयावह आतङ्कले गर्दाखेरि एउटा मास्क त अहिले दिन सकिएको छैन पब्लिकले, अझै पनि बजारमा मास्कको सर्टेज छ। के कोरोना साँच्चीकै नेपालमा आयो भने यदि नेपाली जनताको साँच्चीकै उपचार होला भन्ने सम्भव कतिको देख्नुहुन्छ?
अब हामी सबैले गर्नुपर्छ, यसलाई पोजिटिभ पाटोतिर लिनुपर्छ। सरकारको त भरोसा नगर्नुहोस्, किनभने यो भ्रष्टाचारीको सरकार हो। भ्रष्टाचार जहाँबाट जहाँबाट धन्दा कमाउन सक्छ त्यहीँ मात्र आँखा। त्यो कुकुरलाई पोल देख्न हुँदैन भन्छ नि, जहाँ भेटायो त्यहीँ पिसाब फेरिहाल्छ, लत्केर हानिहाल्ने हो, पिसाब फेरिहाल्ने हो। अनि यो नेकपाको अहिलेको सरकारलाई के छ, पैसा देख्नै हुँदैन, सरकारी सम्पत्ति पैसा त देख्नै हुँदैन, जहाँ पायो जताबाट कालोबजारी हुन्छ त्यहीँ यिनकै एजेन्ट हुन्छन्, त्यहीँबाट समाउने हो। किनकि यिनीहरू प्रमुख एजेन्ट हुन् नि त भ्रष्टाचारीहरूका, कालोबजारीका, भ्रष्टाचारीका नाइके हुन् यिनीहरू। भने पछाडि यिनीहरूबाट आश र भरोसा गर्नु भने के हो थाहा छ भने कर्कलोकमा पानी अट्किन्छ भन्नु बराबर। अझ पनि आश कसैले बोकेको छ भने तपाईँको निराशामा बदलिन्छ। हो, सरकारले गरेका राम्रा कामलाई चाहिँ समर्थन गरौँ। त्यो सरकारले एउटा नम्बर दिएको छ 113, त्यहाँ डायल गर्नु सबैले। 113 कति हो, 113 हो या कति हो, यो अलिकति मलाई पनि जानकारी छैन। त्यसलाई सम्बन्धित निकाय बेसरी जानकारी गराउनुहोस्।
जो सम्बन्धित निकायमा जानकारी गराउनु।
यदि सरकारले त्यो थाहा पाएर पनि यदि कारवाही गरेन हामीलाई सम्पर्क गर्नुहोस्, सरकारले किन कारवाही गरेन।
त्यतिखेर हामी गर्छौँ।
जस्तै यही कोरोनाकै विषयमा कुराकानी गर्दाखेरि पछिल्लो समयमा जनतामा एउटा कोरोना भनेर भनौँ न एउटा त्रास फैलिएको छ, एउटा भनौँ न मिडियाहरूले पनि अलिकति बढी फुके र कोरोनाको बारेमा बढी नै प्रचार भयो, त्यही भएर नेपाली जनताहरू अहिले बजारमा हेर्दाखेरि भिडभाड पनि कम छ, चहलपहल बजारमा त्यति छैन देखिया छ।
हाम्रो सादर समर्थन हुनेछ।
नेपाली जनताहरू एउटा त्रासपूर्ण वातावरणमा छ।
मिडियालाई आरोप लगाइरहेछन् केही मान्छेले, होइन?
उहाँहरूलाई पब्लिकलाई चाहिँ के भन्नुहुन्छ, कसरी सचेतन हुनु?
त्यो मिडियालाई जसले आरोप लगायो नि ती मान्छे चाहिँ देशद्रोही नै हुन् वास्तवमा भन्ने हो भने। त्रास फैलायो अरे, यो हुने नै त्रासपूर्ण स्थिति हो यो कोरोना। कोरोनाको मेडिसिन छ अरे, जसले त्यो त्रास फैलायो भनेर आरोप लगाउने मान्छेलाई भ्याक्सिन छ अरे,
केही सरकारी व्यक्तिहरू अस्ति नै रिपोर्टर्स क्लबमै पनि व्यक्त गर्नुभयो,
होइन? भ्याक्सिन छ अरे, भ्याक्सिन छ अरे, नै भ्याक्सिन छ कि छैन?
5वटा अझसम्म 5वटा बेडको लागि हामीले उ गरेको छ भनेर प्रेस मिट भएको
5वटा बेड भ्याक्सिन छ।
त्यो त अहिलेसम्म छैन।
मिडियाले गर्दाखेरि तपाईँको के भएको छ भने ग्यादरिङ नगर, भेटघाट नगर भनेर मिडियाले पोजिटिभ समाचार दिएको छ, यसबाट रोकथाम भएको छ। अझ सक्छौ भने त्रिभुवन विमानस्थल बन्द गर। अब जहाँ जहाँ कोरोना फैलिएका छन् त्यहाँ देशमा रहेका नेपाली नागरिकलाई सुरक्षित रहन गर्नुहोस्।
तर 280 जना त चाइनामा पुग्नुभयो, नजाऊ नजाऊ भन्दा पनि सुन्दरमणि दीक्षितले प्रेस मिटमै बताउनु भएको थियो।
कहिले जानुभएछ? ए उहाँहरू त जान्छन्, कोरोनै खान गएको हुन्, उनीहरूलाई नेपाल आउन नदिनुहोस् यदि कोरोना ल्याउनु भएको छ भने पछाडि यदि जानुभएको छ यस्ता काममा अगाडि बढ्नुहोस्।
सुन्दरमणि दीक्षितले भन्नुभएको नजाऊ भन्दा भन्दाखेरि पनि चाइना गए 280 जना सरकारकै मातामा
अब मिडियाले यदि यो समाचार बाहिर नगइदिए भए मान्छे आज होली मनाइदिन्थे, भोलि होली छ नि
हो।
आज, नत्र यो आज होलीको दिन हो, आज सडकमा हिँड्न सकिन्थ्यो? सकिँदैन थियो नि, पानीका फोहोर हान्थ्यो। आज सबै मिडियाले गर्दा यो भएको छ। अब त्यही मिडियामाथि दोष लगाइदिने, आफू पनि तयारी नगर्ने। अझ धेरै मान्छे अस्ति पनि देखाएको थिएँ सामाजिक अभियन्ता हुँ भन्ने, समाजका प्रति उनी मिडियालाई औँला लगाइरहेछन्। मिडियालाई पोजिटिभ बाटोतिर जानुहोस्। हो, गलत न्युज दिने मान्छेलाई चाहिँ तपाईँको बन्द गर्नुपर्छ। हेर्नुहोस्, त्यो भैरम चाहिँ फैलाउन पाइँदैन। तर मिडियालाई अझै सशक्त बनाउनुहोस्, किनभने नागरिकलाई चेतना बनाउनुहोस्। म यति भन्छु र सबै नागरिक सुरक्षित बनाउँ, कोरोनाबाट बचौँ र नयाँ मुलुकको निर्माणमा अगाडि बढौँ। साथ र समर्थन गर्नुहोस्। सबैले साथ र समर्थन गऱ्यो भने मात्रै यो मुलुक बन्छ, एकजनाले केही पनि बन्दैन। हस्, धन्यवाद।
मैले यसमा अझै केही कुराहरू जोड्न चाहेँ। जुन पछिल्लो समयमा रवि लामिछानेको कार्यक्रम the leader so हजुरको दुईजना नयाँ जजहरू नियुक्ति भएका छन्, श्रृङ्खला र रमेश खरेल। जुन हजुरको अभियानबाट छुटिसकेपछि उहाँहरूले त्यहाँ जाने उसले गर्दाखेरि छोड्नु भएको भन्ने आशंका पनि छ, यसलाई कसरी व्यक्त गर्नुहुन्छ?
म के भनौँ, अब उनको पेटभित्र म बसेको छैन, उनको मनभित्र म बसेको छैन। अब एउटा कार्यक्रममा उहाँहरू जान पाउनुहुन्छ, जानुभयो, यसमा कुनै विमतिको विषय नै छैन। मलाई यसमा केही पनि विमति लाग्दैन, किनभने कोही एउटा कार्यक्रममा जान्छ, दयाङ राईले एउटा फिल्म खेल्यो, अर्को फिल्म खेल्छ, के फरक पर्छ? दयाङ दाईले पहिला कबड्डी कबड्डी खेले, फेरि कबड्डी कबड्डी फोहोर भयो भने दयाङ राई दाईले खेले भनेपछि अब त्यसमा के आपत्ति मान्नुपर्ने विषय छ? छँदै छैन। एउटा रियालिटी सो हो, एउटा कार्यक्रम हो, यो कार्यक्रमको कुनै विरोध गर्नुपर्ने म चाहिँ कुनै पनि कारण देख्दिनँ।
यो कार्यक्रमले नेपाललाई लिडर दिन्छ होला त?
त्यो त भोलि कार्यक्रम भइसकेपछि भन्ने हो। यसरी यो कार्यक्रमले नै लिडर दिन्छ, सबै दिन्छ भन्ने एउटा कन्सेप्ट छ भने कोही नागरिकमा, यो मैले भन्दा पनि भोलि नागरिकले भन्ने कुरा हो, मैले केही यसमा किन तर यो कार्यक्रमको विरोध गर्नुपर्छ। रमेश खरेल सर हिजो आउनुभयो, भोलि त्यहाँ जानुभयो, भोलि रमेश खरेल सर एउटा कुनै अर्को कमेडी च्याम्पियनमा गइदिनु होला, त्यो कमेडी च्याम्पियन चलिरहेको छ उसको जज बनिदिनु होला, अनि के त्यसमा विरोध गर्ने नै होइन नि। उहाँ त्यहीँ सुहाउनुहुन्छ, त्यहीँ जानुहुन्छ भने त केही उ नै होइन, समस्यै होइन। मैले अघि नै भने नि, दयाङ राईले राजेश हमालले एउटा फिल्म खेले, अर्को फिल्म खेल्छन् भने के आपत्तिको विषय नै होइन, मनोरञ्जनका लागि खेल्ने कुरा हो, त्यसमा केही आपत्तिको विषय नै छैन फिल्मको लागि।
यसमा फेरि अर्को कुरा पनि जोड्न चाहेँ। जुन पछिल्लो समयमा जुन हिसाबले पब्लिकले रमेश खरेललाई समर्थन गरेको थियो, हजुरलाई पनि समर्थन गरेको थियो, अलिकति अहिले डिभाइड भएको कुरा पनि अलिकति बजारमा देखिन्छ। जस्तै हजुरका समर्थनहरूलाई नेपाली पब्लिकहरूलाई के भनेर सन्देश दिन चाहनुहुन्छ, कसरी जोड्नुहुन्छ?
अनि मेरो आग्रह के छ भने रमेश खरेलले राम्रो काम गरेका छन् हिजो पनि, उहाँहरूलाई विरोध नगरिदिनुहोस्, मेरो अहिले पनि आग्रह छ। किनभने उहाँ एउटा स्वच्छ र इमान्दारिता छविका साथ नेपाल प्रहरीको 29 वर्ष कार्यकाल सक्नुभएको नेपालको एउटा सिनियर अधिकृत हुनुहुन्छ। उहाँलाई अहिले पनि मेरो तर्फबाट के छ, सम्मान छ। उहाँहरू हाम्रो अभियानमा आउन सक्नु भएन, देश बनाऊ भन्दाखेरि घुँडाको अब सबै मान्छेले लड्न त सक्दैनन् नि, सबै मान्छेले यो तपाईँको आफ्नो ज्यान जीवन परिवार छोड्न त सक्दैनन् नि, सबै मान्छे अब म जस्तो आफ्नो जीवनै छोडेर आउनुपर्छ भन्ने पनि सक्दैनन् नि। यसमा उहाँको व्यक्तिगत कुरा हो। अब फेरि सरकारको पेन्सन खाइरहेका मान्छेहरू पेन्सनै कट्टा भइदिन गाह्रो पनि हुन्छ, फेरि त्यो पनि सक्दैनन्। अब सबै मान्छेलाई आफ्नो परिवार हुन्छ, आफ्नो स्टाटस जुन छ, जुन परिवार फ्यामिली आर्थिक पाटो हुन्छ, सबै हामी जस्तै गरेर कि त मर कि त मर भनेर हिँड्न सक्दैनन् नि। यसमा कसैले गलत देख्नुपर्ने आवश्यकता म देख्दिनँ।
मैले यसैमा अर्को कुरा पनि जोड्न चाहेँ, जुन पछिल्लो समयमा हेर्दाखेरि केही व्यक्तिहरू
किन हामी त के छौँ, कि गर कि मार, कि त मरिन्छ कि त गरिन्छ। रात दिनै नभनेर लागेका छौँ, बिहानदेखि बेलुकासम्म जीवनलाई बलिदान दिएका छौँ, मृत्युलाई जितेका छौँ। त्यसरी हिँडेका छौँ नि यो मुलुकका लागि भने, कुनै मजाका लागि हिँडे होइन नि त। अब रमेश खरेल सरलाई त्यसरी हिँड्न आऊ भनेर उहाँ नसक्न सक्नुहुन्छ, उहाँको पछाडि परिवार जोडिएको छ, फ्यामिली छ, सबै जोडिएको छ। आफ्नो परिवारलाई पनि साथसाथमा हिँड्नु पऱ्यो। भोलि ज्ञानेन्द्र शाहीको पछाडि दौडियो भने सरकारले पेन्सन काटिदियो भने के गर्ने? त्यहाँ पनि त समस्या छ होइन। यसमा तपाईँको उहाँहरू आउनु भएन, यताउति भएन, हामी साथसाथ जाउँ भनेर हामीले पोलिसी ल्याएको, उहाँहरू डराउनु भयो, आउनु भएन, यसमा केही आपत्तिको विषय नै छैन
मैले यो क्वेसन किन जोडेँ भन्दाखेरि पछिल्लो समयमा रमेश खरेल जुन हिसाबले द लिडरको जज हुने भनिसकेपछि अलिकति उहाँमाथि केही दर्शकहरू खनिएका छन्, यस्तो मान्छेलाई पनि यहाँ किन ल्यायो होला भन्ने अभिव्यक्ति दिनुभएका छन्। मैले त्यही हिसाबले जोडेको र ती व्यक्तिहरूलाई के भनिदिनुहुन्छ? र अब
होइन। यस्तो छ, किनभने मेरो आग्रह के छ भने एउटा रियालिटी सोमा को मान्छे जान्छ, किन जान्छ, कता जान्छ भन्ने कुरा यो ठुलो विषय नै होइन, बुझ्नुभयो। यो मुलुक बनाउने कुरा त होइन, देश बनाउने कुरा त होइन, त्यो रियालिटी सो हो। एउटा रियालिटी सोमा जान्छन्, कुनै पनि मान्छे जान सक्छन्। भोलि त्यसको जज तपाईँ बन्न सक्नुहुन्छ, त्यसको जज भोलि अडिसनमा तपाईँ पनि जान सक्नुहुन्छ, भोलि अडिसनमा म पनि जाउँला रे, कोही अर्को मान्छे जाला रे। यसमा विमति राख्नुपर्ने के कारण? अब के हो भने पछाडि एउटा मनोरञ्जनको एउटा रियालिटी सो, मनोरञ्जन हुन्छ, सकिन्छ, यसमा केही विमतिको विषय नै छैन।
पछिल्लो समयमा तपाईँलाई नै लक्षित गरेर तपाईँको नै नाम लिएर केही व्यक्तिहरूले अलिकति अभिव्यक्ति दिएका छन् कि ज्ञानेन्द्र शाही भने आफैले भने काम मात्र लागू गर्नुपर्छ भन्ने व्यक्ति हो र राजा ल्याउने ज्ञानेन्द्र शाहीको ठुलो हात छ।
होइन। यहाँ अलिक
ज्ञानेन्द्र शाहीले पहिले पनि भने पहिला जनतालाई भनौँ र पछि हामी एक हिसाबले उचाइमा पुगिसकेपछि राजा ल्याउँला भन्ने कुराहरू अभिव्यक्ति दिनुभएको छ पछिल्लो समय केही व्यक्तिहरूले।
यो
के भन्नुहुन्छ यसमा, कसरी लिनुभएको छ?
होइन, पहिला त उहाँहरूको दिमाग चेक गराउनुहोस्, किनभने कोही कोही डिप्रेसनका रोगी पनि छ नि। यो अहिलेको सामाजिक सञ्जाल के भयो भने डिप्रेसनका रोगीहरूलाई पनि उनीहरूले आफ्नो फ्रस्ट्रेसन उतार्ने के, जिन्दगीभरिको फ्रस्ट्रेसन उतार्ने एउटा ऊ बनाइदिए, सामाजिक सञ्जाललाई एउटा बाटो बनाइदिए। किनभने सामाजिक सञ्जालका फाइदा पनि छन्, बेफाइदा पनि छन्। एउटा म लिटरेचर कार्यक्रममा गएको थिएँ, यही सामाजिक सञ्जालको फाइदा र बेफाइदामा। फाइदा के छ थाहा छ? तल्लो स्तरका मान्छेहरूले पनि जुन मूलधारका मिडियाले पत्याउँदैन, ती मान्छेहरूको आज जीवन बनेको छ। उनीहरूले समाजमा एउटा ठुलो छाप छोडेका छन्। जस्तै उदाहरणको लागि हाम्रो कमला नानी आज उनको जीवन बनाएको छ, हाम्रो अशोक दर्जी जीवन बनेको छ। आज कसैले काहीँ गाह्रो अप्ठ्यारो पऱ्यो भने एकैछिन सहयोग पुगिहाल्छ, त्यहाँ जीवन बनेको छ। देश विदेशमा बसेका नागरिक प्रत्यक्ष जोड्न पाइएका छन्। अर्थात् कुनै नयाँ राम्रो देशका लागि काम गर्नुपर्छ भनेपछि ती मान्छेहरू आएर मुलुकलाई तपाईँको अगाडि बढाउन एउटा भिजन दिएका छन्। यो सामाजिक सञ्जालको सबभन्दा ब्युटिफुल, सबभन्दा फाइदाजनक कुरा हो। अर्को काहीँ भ्रष्टाचार केही छ भनेपछि त्यो भिडियो खिचेर हालिराखेको छ। हिजो मात्र तारकेश्वर नगरपालिकामा एउटा गाडीलाई ठोकेछ, यो पोजिटिभ पाटोको कुरा हो। तर यहाँ नेगेटिभ पाटोको कुरा के छ भने कोही डिप्रेसनका रोगीहरू, कोही अलिकति तपाईँको आएर फ्रस्ट्रेसन भएका मान्छेहरू, उनीहरूले समाजलाई नै गलत बाटोतिर अगाडि बढाउनका लागि मिडियाको प्रयोग गर्न थाले, त्यो चाहिँ गलत हो।
लगभग अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, जुन यसैमा जोडेर मैले के कुरा जोड्न चाहेँ,
अनि अर्को राजा ल्याउने कुरा छ नि, राजा ज्ञानेन्द्र शाहीले ल्याएर आउने हो र राजा तपाईँले ल्याएर आउने हो र ती जो बोल्ने व्यक्तिले ल्याएर आउने हो? नेपालका तमाम नागरिकले मानेपछि मात्र राजा आउँछ। राजा कसैले ल्याएर ल्याउने, फालेर फाल्ने कुरा होइन, यो नागरिकको जिम्मामा दिनुपर्छ। नेपालका सबै नागरिकले चाहन्छन् राजा ल्याउन भने मेरो के आपत्ति हुन्छ? नेपालका कोही पनि नागरिकले राजा चाहँदैन, यसमा पनि मेरो के आपत्ति हुन्छ? हामीलाई त के चाहिएको छ? स्वास्थ्य, शिक्षा र रोजगार। आज तडपिनु परेको छ, रोजगार नपाएर 80 लाख युवा अर्काको देशमा आँसु चुहाउँदै काम गर्न बाध्य छन्। या मैले मिडियामा बोल्दाखेरि त्यति साध्य हुँदैन त्यो पीडा त्यहाँ गएर काम गर्ने, किनकि म पनि 7 वर्ष बाहिर बसेको छु। नेपालको भूमि, म त्यतिखेर भारतबाट सिए पढेर आउँदाखेरि एयरपोर्टमा आउँदाखेरि नेपालको भूमि छुँदाखेरि मलाई हर्षको महसुस हुन्थ्यो। त्यो अर्कै फिलिङ्स हुन्छ, जुन फिलिङ अहिले हामीले तपाईँ मिडियामा पनि बताउन सक्दैनौँ। त्यस्तो अवस्थामा अर्काको देशमा गएँ। आज मात्र एकजना दाइसँग बिहान आएको थिएँ मसँगै, कुवेतमा काम गर्नुहुन्थ्यो अरे, आज तलब दियो भोलि बिहान जा भनेको रातभरि सुतिनँ अरे, कतिखेर नेपाल जाउँला भनेर। एक सेकेन्ड पनि 1 घन्टा जस्तो लाग्थ्यो भाइ भन्नुभयो। त्यो अवस्थामा गुज्रेका नागरिकलाई यही देशमा रोजगारी दिनुहोस्। त्यो पीडा कसैलाई थाहा छ? हामी त्यसका लागि लडेको। कुनै एउटा सुरेन्द्र भण्डारीलाई नेता बनाउनलाई, बालकृष्ण नेपाललाई चेयरम्यान बनाउनलाई, रमेश खरेललाई प्रधानमन्त्री बनाउनलाई, ज्ञानेन्द्र शाहीलाई पनि मन्त्री बनाउनलाई हामी गर्ने होइन।
तर तपाईँभन्दा ठिक त बालकृष्ण नेउपाने नै हुनुहुन्छ भनेर पनि व्यक्त गर्नुभएको छ नि त।
होइन, त्यो त यस्तो क्या, संसारमा के हुन्छ भने सबै मान्छेले मलाई नै ठिक मान्नुपर्छ भन्ने छैन नि, सबै मान्छेले तपाईँलाई पनि ठिक मान्नुपर्छ भन्ने छैन नि। बालकृष्ण सर आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ, सुरेन्द्र सर आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ, कसैको व्यक्ति किन एजेन्डा के हो, भिजन के हो, कसले पाप गर्दैछ कसले के गर्दैछ भन्ने कुरा हो। यहाँ कसैलाई ब्लेमको कुरा होइन, कुरा मुलुकको कुरा हो। म रमेश खरेलको पछाडि दौडेर गएको थिएँ, याद छ तपाईँलाई? सिलौटो पार्टी प्यालेससम्म म सिलौटो होटलसम्म दौडेर गएको थिएँ। म रमेश खरेलका लागि गएको थिइनँ, म ज्ञानेन्द्र शाहीका लागि गएको थिइनँ, यो मुलुकका लागि गएको थिएँ। खाना खाँदाखेरि आँसु चुहाउँदै मैले तिनीलाई क्वेसन गरेको थिएँ, यो मुलुक बन्छ, हामी साथ जाउँ सर भन्दाखेरि म रमेश खरेलका लागि मैले आँसु चुहाएको थिइनँ। मैले यो देश र राष्ट्रका लागि, किन एउटै सोच भएका मान्छे जाउँ भनेर हामीले गरेका थियौँ। वा आज त्यस्तै कुनै बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र शाही अर्थात् भोलि अर्को कुनै मान्छे यो अगाडि बढ्नलाई मन्त्री बनाउनलाई यो अभियान गरे होइन। सरकार जसको होस् हामीलाई केही पनि लेना देना छैन, तर त्यो सरकारले नेपालका नागरिकको हित विपरीत काम गर्यो भने त्यो सरकारलाई अपदस्थ गर्न सक्ने क्षमता नेपालका नागरिकमा बिल्डअप गर्नु, त्यसका लागि गएको
मैले पब्लिकको क्वेसन र पब्लिकको शब्द सापट लिएर हजुरलाई सोध्दैछु। जुन पछिल्लो समयमा मात्र होइन, स्टार्टिङदेखि ज्ञानेन्द्र शाही एकपछि अर्को विवादमा मुछिरहेको छ, एकपछि अर्को विवादमा मुछिरहेको छ, तर ज्ञानेन्द्र शाहीको कति दम रहेछ, कति हिम्मत रहेछ, त्यो मान्छे यति मुछिँदा पनि अगाडि बढिरहेको छ, लडिरहेको छ भन्ने एउटा पब्लिकको जिज्ञासा छ।
छ त, किन बुझ्दैन?
यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
होइन, म सत्यको बाटोमा छु। सत्यमा धेरै चुनौती हुन्छन्। यदि तपाईँको सबभन्दा पहिला कुरो त अहिले कसैले मसँग टक्कर नगरे हुन्छ, किनकि सबभन्दा पहिलो टक्कर चाहिँ मेरो परिवारसँग हुन्छ। तपाईँले यदि आफ्नो परिवार बाबुआमालाई, तपाईँ आफै सोच्नुहोस् न, एउटा सिए पढ्न गएको दिल्ली, एउटा व्यापार गरेको मान्छे आज हो कि भोलि हो उसको जीवनको प्रवाह छैन, कसको बाउलाई खुसी हुन्छ? आज पनि मेरो बाउ रुन्छन्, आज पनि मेरो परिवार म माथि तपाईँको अहिले पनि मलाई तपाईँको आवश्यक पऱ्यो भने फाइनेन्सियल सहयोग गर्छ। के रहर थियो? पहिला त्यो परिवारको भावनालाई जित्न सक्नु, त्यो परिवार मेरो बाउ जन्म दिने बाउलाई जित्न सक्नु, सत्यका लागि बुवा मेरो ज्यान दिन्छु भनेर जित्न सक्नु ठुलो कुरा थियो क्या। जब मैले मेरो बाउलाई जित्न सक्छु सत्यका लागि भने, जब मेरो बाउलाई कन्भिन्स गर्न सक्छु, मेरा आमा मेरो बाउलाई मेरो परिवारलाई मैले कन्भिन्स गर्न सक्छु भने यी जो बिचमा आउने दुई चारजना मान्छेले केही पनि असर पार्दैन। म सत्यका लागि छौँ, मेरो हिम्मतले अगाडि भने सत्यको हिम्मत हो। आज पनि ज्ञानेन्द्र शाहीलाई एउटा मात्र बेलम लगाउनुहोस्, ज्ञानेन्द्र तैँले यो गलत काम गरिस्, के छ भने बरु ज्ञानेन्द्र शाहीलाई प्रयोग गरेर पद खाउँला कि, राजनीतिक उथल पुथल गरौँला कि, कहीँ आएर एनजिओ आइएनजिओमा छिरौँला कि भनेर आएका मान्छे आउँछन्, जोडिन्छन्, फुट्छन्, जान्छन्। आज पनि मेरो आग्रह के छ भने यो हाम्रो नेपाल हाम्रो नेपाली अभियानमा कुनै पनि माफियाले आँखा नगाडे हुन्छ। हामी प्रत्येकको सम्पत्ति चेक गराएर मात्र हाम्रा अभियानको एउटा कार्यक्रम घोषणा गरेर प्रत्येक केन्द्रीय सदस्य हाम्रो अभियानमा जोडिएका मान्छेहरूको सम्पत्ति हामी देखाउँछौँ। जो सम्पत्ति देखाउन सक्दैन नि त्यो त्यही दिनबाट किक आउट हुन्छ। यसको मतलब अहिले हाम्रो अभियानमा जोडेका सबै मान्छे राम्रा छन् भन्ने पनि त छैन नि। के भरोसाको मान्छे कस्तो छन् यसको हामी स्क्रुटनी गर्दैछौँ, छानबिन गर्दैछौँ। यही कुरो सुरेन्द्र भण्डारीलाई गर्दाखेरि सुरेन्द्र भण्डारी कुलेलाम ठोक्नुभयो, बालकृष्ण नेउपानेहरू कुलेलाम ठोक्नुभयो। यही कुरो खरेल साहबलाई गर्दाखेरि खरेल साहबले पनि कुलेलाम ठोक्नुभयो। मेरो के जान्छ? हामी सत्यको बाटोमा छौँ, यथार्थको बाटोमा छौँ।
कार्यक्रमको अन्तिममा छौँ। आम दर्शकबिनले हेर्दै हुनुहुन्छ भने सम्पूर्ण दर्शकबिनलाई के आग्रह गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सबैलाई आग्रह के गर्छु भने हामी पोजिटिभ बाटोमा जाउँ, हामी सही बाटोमा जाउँ। यदि मैले भोलि गलत गर्छु भने तपाईँ मलाई अब्जेक्सन गर्नुहोस्, ज्ञानेन्द्र शाही तैँले यहाँ गलत गरिस्, तपाईँ पनि भन्नु पर्दैन, तैँले नै भन्नुहोस्। र यदि हामीले उठाएका एजेन्डा सही छन् भने घर लुकेर कुनकुनाएर दुई पैसा सरकारले देला भनेर त्यसलाई समर्थन नगर्नुहोस्, किनकि यो मुलुक बनाउने जिम्मा हो। अब त्यो जिम्मा ज्ञानेन्द्र शाहीको होइन, तपाईँ सबैको हो। सबै एकजुट भएपछि मात्र मुलुक बन्छ, एकजुट भएन भने मुलुक बन्दैन। ठुला मान्छे भनेर खुट्टा ढोग्न जाने परम्परा छोड्नुहोस्। तपाईँ आफै ठुलो मान्छे हो, तपाईँ आफै, तपाईँको घरको रोजीरोटी कसैले चलाइदिएको छ? छैन, तपाईँले आफै चलाउनु भएको छ। विदेशमा काम गर्नुहुन्छ, नेपालको कुन सेलिब्रेटीले के गरेको छ? केही पनि छैन। विदेशमा काम गर्नुहुन्छ, तपाईँ आफै ठुलो मान्छे हो। यो देशका घरमा किसानले खेतमा काम गर्छ, के असर पर्छ प्रधानमन्त्री? ऊ किसान ठुलो मान्छे हो। आफैलाई आफै चिन्नुहोस् र यो राष्ट्रका लागि एक घन्टा भए पनि यो राष्ट्रका लागि काम गर्नुहोस् र यो अभियानमा जोडिनुहोस्। यदि हामीले गलत गरेका छौँ भने गलत गरेका छ भन्नुहोस्। हामीलाई आर्थिक, भौतिक, नैतिक जुन साथ र समर्थन गर्न सक्नुहुन्छ सबै समर्थन गर्नुहोस्। यदि सही काम छ भने। यदि गलत काम छ भने तपाईँ हामीलाई रोक्नुहोस्, किनभने एउटा सच्चा नागरिक बन्नुहोस्। कस्तो भने दुधलाई दुध, पानीलाई पानी।